जय मसीह, नमस्ते। गुड न्युज एफएम 105.1 मेगा हर्जको रेडियो तरङ्ग पोखराबाट 105.6 मेगा हर्जमा हामी रहेका छौँ र कार्यक्रम क्रिसमस विशेष लिएर हामी द्वय उपस्थित भइसकेका छौँ। श्रोता मित्र, सदाझै हामीले आज मिठा मिठा गीत सङ्गीतको साथमा नै हजुरहरूलाई यो कार्यक्रममा प्रस्तुत हुनेछौँ भनेर जानकारी दिन चाहन्छु। र विशेष गरी आजको दिन चाहिँ विशेष नै छ, किनभने प्रभु ख्रिस्टको जन्म संसारभरि नै हर्षोल्लासका साथ मानिसहरूले मनाउनको निम्ति आफ्नो आफ्नो प्री प्लानहरू, तरिकाहरू अप्नाइरहेका छन् र हामी पनि त्यसै मौसममा खुसी छौँ। अनि यो चिसो मौसममा अनि लालुपाती फुलिरहेको अवस्थामा अनि प्रभुको जन्मको हामी महसुस पनि र आभास पनि गरिरहेका छौँ। र आज मसँग चाहिँ एकजना पाहुना लिएर आएको छु। उहाँ पाहुनालाई एकैछिन पछि म परिचय गराउनेछु। अहिले भने कार्यक्रममा निकै नै मिठो गीत सुनाउन चाहन्छु। त्यसपछि उहाँको परिचय साथ उहाँले गर्नुभएका शब्द सङ्गीतमा रच्नुभएका गीतहरू सबै कुराहरू हामी सुनाउँछौँ भन्दै हामी कुराकानीतर्फ नै लाग्नेछौँ। आज मसँग एकजना पाहुना हुनुहुन्छ। उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट हामी सुरु गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई यस कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुरको नाउँ परिचय एकचोटि पाउँ होइन, अनि कुन मण्डलीबाट बिलङ गर्नुहुन्छ होइन?
मेरो नाम सुखदेव गिरी हो। त्रिएक चर्च, माधवपुर, चितवन। त्यति भए पुग्छ।
पुग्छ। अरू केही भन्नु छ हजुरको परिचय त्यति मात्रै? हजुर पास्टरी सेवकाई गर्नुहुन्छ नि होइन त?
अब ट्रेडिसनल चर्चको भाषाबाट भन्दाखेरि पास्टर भन्न पनि मिल्यो, किनभने पास्टरले जो भूमिका गर्नुहुन्छ त्यो मैले पनि गरिरहेको छु।
हजुर
तर हाम्रो चर्चमा, त्रिएक चर्चमा चाहिँ खासै हामीले अगुवाहरू भनेर भन्छौँ।
हजुर।
त्यसो हुँदाखेरि म एक्लैलाई हाइलाइट हुने भएन, टिमलाई हुने भयो र मिलेर गर्छौँ। त्यसैले मेरो गिफ्टमा म पास्टर होइन, म आवाज उठाउने शिक्षक हुँ। त्यो कारणले गर्दाखेरि मैले आफूलाई पास्टर भनेर त्यो वरदान बोलावट नभएको टाइटल लिन मैले मानिनँ। कहिलेकाहीँ अरूहरूले चाहिँ पास्टर पास्टर भनिराख्नुहुन्छ, अब होइन भन्न पनि मिलेन।
जस्तो जे भए पनि टिमवर्कमा प्रभुको सेवा गर्ने सेवक भनेर भनौँ होइन।
ट्रेडिसनल्ली पास्टर भन्दा पनि खासै आपत्ति त परेन।
ठिकै छ श्रोता मित्र, उहाँको नाउँ सुखदेव गिरी सुनिहाल्नुभयो। त्रिएक चर्च मध्यपुर चितवनबाट उहाँ हुनुहुन्छ र उहाँ चाहिँ बाइबल शिक्षामा पनि आबद्ध हुनुहुन्छ भनौँ न। कति समय चाहिँ उहाँले यो कामहरू पनि गरिरहनु भएको छ। अनि सुखदेव गिरीज्यूलाई अब प्रश्नतिरै म जान चाहन्छु, किनभने तपाईँ रमाइलो व्यक्तित्व हुनुहुन्छ होइन, साङ्गीतिक माहौलमा रमाउने व्यक्तित्व। म पनि त्यस्तै नै छु हजुर, म पनि त्यस्तै नै व्यक्तित्व, तपाईँ पनि त्यस्तै नै व्यक्तित्व। हामी दुईजना भेला भएका छौँ आज क्रिसमस विशेष कार्यक्रममा। धेरै रमाइलो गर्ने भनेर हामीले मादल पनि
म्युजिकल बोइज भन्नुपर्छ कि क्या हो?
म्युजिकल बोइज, हामी प्लुरल छौँ नि त, बोइज होइन। म पनि त्यस्तै नै छु हजुर। अनि मादल पनि हामीसँग तयार छन् अनि गिटार एकैछिनमा हामी गिटार पनि ल्याउनेछौँ श्रोता मित्र। अनि तपाईँहरूलाई हामीले दर्शकवृन्द यसरी उहाँले बजाएर पनि सुनाउनुहुन्छ र उहाँले चाहिँ धेरै गीत लेख्नुभएको छ अनि सङ्गीत पनि गर्नुभएको छ। हामीले सधैँ सुन्दै आएको, मलाई चाहिँ एकदमै मनपर्ने चिसो यो मौसममा हाँस्दै र रमाउँदै क्रिसमसको शुभकामना सबैलाई बताउँदै भन्ने हो। र अनि अर्को चाहिँ निकै नै मिठो गीत छ यो आयो आयो क्रिसमस नजिक आयो। यो गीतको बारेमा म चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चिसो यो मौसममा कस्तो तरिकाले यसलाई लेख्नुभयो त्यो भनौँ न।
ओके।
मानिसलाई अब एउटा रोमान्टिक मुड हुन्छ कि लेख्नको पनि होइन। अब सङ्गीत शब्द लेख्दाखेरि पनि कसैलाई एकान्तपन मनपर्छ, कसैलाई चाहिँ माहौल धेरै मानिस भएको ठाउँमा पनि लेख्न सक्छन् होइन। कसै चाहिँ एकदम कस्तो तरिकाले एउटा शून्य कोठामा रहेर अनि यो चाहिँ कस्तो अवस्थामा लेख्नुभएको भनेर हामीले यसलाई बुझ्ने।
ओके, चिसो यो मौसममा भन्ने गीत चाहिँ मलाई लाग्छ ठ्याक्कै वर्ष थाहा भएन, भयो होला 12-15 समथिङ वर्ष अगाडि चिल्ड्रेन होममा, चितवनमा एउटा चिल्ड्रेन होम, लालसिंह गुरुङ, शिला गुरुङ आमाहरू हुनुहुन्छ, उहाँहरूको चिल्ड्रेन होममा म प्राय मेरो सिनर्जी एफएमको रेडियो कार्यक्रम गर्दाखेरि वा बेसो च्यानलको टिभी कार्यक्रम गर्दाखेरि रात चाहिँ त्यहाँ बिताउँथेँ र बच्चाहरूलाई गीत सिकाइदिन्थेँ।
हजुर
अनि क्रिसमसको समय थियो, यस्तै यस्तै समय मलाई लाग्छ ठ्याक्कै यो हप्ता जस्तो नै क्रिसमसको नजिकै थियो। अनि बाटा थियो त्यहाँ, बच्चाहरू पनि सँगै थिए। अनि ठ्याक्कै तलपट्टि लालुपाते फुलिरहेछ यो होइन, तल आँगनमा।
हजुर,
अनि त्यहाँ चाहिँ सुनपाते पनि छ है, लालुपाते र सुनपाते। सुनपाते भन्ने सुन्नुभएको छ तपाईँले?
मैले देखाएको छु सुनपाती। हजुर
ओके, सुनपाते चाहिँ मैले अब नाम राखिदिएको, सबैले त्यसलाई पहेँलो लालुपाते भन्छ, तर लालुपाते भन्न साथ त त्यो रातो हो, त्यसैले सुनपाते चाहिँ मैले राखिदिएको नाम।
हजुर।
अनि त्यो फुलिराखेको, अनि त्यही भएर त्यो बाटा ठट्टाउँदै बाटा ठट्टाउँदै तन्ता दिमागमा आयो। र यसलाई अझै त्यसको वातावरण चाहिँ के पनि भने हाम्रो त्रिएक चर्चमा चाहिँ हामीले 20-21 वर्ष अघिदेखि त्यो चर्च सुरु गर्दाखेरि देखिको एउटा कल्चर चाहिँ हामीले डिसेम्बर महिना लाग्न साथ चोक चोकमा गएर क्यारल सिङ्गिङ गर्थ्यौँ।
हजुर।
अहिले पनि त्यो कुरा अलिकति कम्ती भएको छ, तर पनि चोक चोकमा अरूहरूको लागि पनि भनेर, विश्वासीको घरमा होइन, किनभने त्यो बेलामा त विश्वासीहरू पनि थिएन सुरु गर्दा, तर हामी जति विश्वासी थियो चोक चोकमा गएर हरेक शनिबार चाहिँ विभिन्न सायद एकै दिनमा नै 3वटासम्म ठाउँमा गएर नै सेलिब्रेसन।
हजुर। हजुर।
अनि लालुपाते चिसो यो मौसममा, यो चाहिँ गस्पल सङ टाइपको हो क्या।
हजुर।
तपाईँले यो शब्दलाई ध्यान दिनुभयो भने चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई बताउँदै, क्रिसमसको शुभ खबर सबैलाई बताउँदै। अनि लालु है पाते फुल है फुल्छ आँगन र पाखाभरि। त्यसैले त्यो फुललाई पनि सम्झाउने हिसाबले गरेको।
सम्झाउने समग्रमा भन्नुपर्दाखेरि जब तपाईँले त्यो फुलिरहेको फुलको दृश्य देख्नु भएपछि त्यो चाहिँ एउटा उपज भनौँ न, त्यसैको क्रिएसन होइन।
अँ अँ हो हो, फुललाई देखेर।
मैले यही भन्न खोजेको थिएँ सुखदेवज्यूलाई, जब एउटा केही कुरोहरू देखिन्छ नि होइन, अब त्यो दिमागमा हाम्रो भिजुअलाइजेसन हुन्छ होइन, त्यो तरिकाले क्रिएसन गर्नुभएको गीत भएको हुनाले साह्रै राम्रो आशिषित पनि छ, धेरैले मन पराउनु पनि भएको छ यो गीतलाई चिसो यो मौसममा, किनभने मौसम पनि चिसो छ।
अँ हो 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 हो, चिसो मौसममा ठ्याक्कै पनि भइहाल्ने हो नि।
हजुर हजुर, यो गीत धेरै नै राम्रो छ। अनि त्यसरी लेख्नुभयो। अनि धेरै यति धेरै गीत लेख्ने प्रेरणा कहाँबाट मिल्यो हजुरलाई? पहिले कुनै सङ्गीतहरू सिक्नुभएको थियो, लेखन शैली सिक्नुभएको थियो कतै होइन? यो बुझौँ न हामी।
गीत सङ्गीतको सवालमा चाहिँ म 1, 2, 3, 4 यो सुरुको 5 कक्षासम्म नर्सरीबाट गीत गाउने प्रेरणा पाएको।
हजुर
नर्सरी स्कुलबाट म कान्तिश्वरी शिशु विद्यालयमा अब राइम्सहरू हुन्छ नि त्यसबाट, तर अलिकति नोटेसनको साथमा सिकेको चाहिँ मलाई लाग्छ 2 कक्षादेखि मैले अब त्यो काठमाडौँमा चाहिँ हाई स्कुल व्यापी गीतहरू प्रतियोगिता हुन्थ्यो।
हजुर हजुर
नेपाल बाल सङ्गठनले हरेक बाल दिवसको दिनमा, त्यो बेलामा भदौ 4 गते बाल दिवस हुन्थ्यो, अनि त्यो बेलामा चाहिँ म म्युजिक ग्रुपमा थिएँ।
हजुर
मैले भोकल सिकेँ, म्युजिकको नोटेसनका कुराहरू सिकेँ र ग्रुप सङमा प्रायः जसो गाइन्थ्यो सानैदेखि नै भनौँ न। त्यो बच्चैमा मलाई लाग्छ 3-4 कक्षा पढ्दाखेरि मैले स्टेज सो गरेर VIP, त्यो पनि राजा रानीहरूको अगाडि मैले गीत गाउन थालेको चाहिँ त्यो बेलादेखि नै हो।
हजुर
त्यसैले गीत लेख्ने कुरामा चाहिँ अलिकति पछि भनौँ न 6-7 कक्षामा पुगेपछि चाहिँ लेख्ने कुरामा प्रेरणा भयो। तर मैले आफूले गीत लेख्न थालेको भनेर भन्दाखेरि मूलतः चर्चमा आएपछि मात्र नै हो। मैले पहिला चाहिँ अलिअलि कविता लेख्थेँ होला, तर चर्चमा आएपछि चर्चकै कुराले प्रेरणा पाएर गीतहरू लेख्न थालेको हो।
हजुर। त्यसो भए तपाईँ सेकुलर पक्कै पनि लेख्नुहुन्न यो भन्न मिल्छ। तपाईँ क्रिस्चियन क्षेत्रमा मात्रै रहेर चाहिँ जुन लिरिक्सहरू लेखिरहनु भएको छ, अहिले जुन लेखनहरू हुन्छ सेकुलरतर्फ होइन, क्रिस्चियन सोसाइटीलाई हुने मात्रै लेख्नुहुन्छ कि?
एक्ज्याक्टली त्यो पनि होइन, एक्ज्याक्टली त्यो होइन, तर बाहिरको लागि पनि मिल्ने मेरा गीतहरू छन्।
हजुर हजुर
त्यो गीत चाहिँ तर क्रिस्चियन एथिक्सलाई, क्रिस्चियन मूल्य मान्यतालाई कन्भे गर्ने। जस्तै मेरो पहिलो गीत, पहिलो एल्बमको एउटा गीत धेरै मान्छेहरूले विवाहको बेलामा खुब गाएको 30 वर्ष पहिला, शुभ कामना शुभ कामना मङ्गल कामना हो मङ्गल कामना तिमीलाई शुभ दिनको।
हजुर
यो गीत जन्मदिनमा पनि गाउनु मिल्यो, यो गीत बिहाको दिनमा पनि गाउनु मिल्यो, ऊ इक्जाम पास भएर आयो, फेयरवेल कार्यक्रम छ, कुनै पनि स्पेसल ओकेसनमा उसले गाउन मिल्ने भयो। यो गीत चर्चमा पनि गाउन मिल्छ, चर्च बाहिर पनि मिल्छ, तर क्रिस्चियन आर्थिक जस्तै परमप्रभुले तिमीलाई आशिष दिउन्, यो आशिषको कुरा त सबैलाई भन्न मिल्यो नि त, चाहे त्यो हिन्दू होस् वा मुस्लिम होस्, जोसुकै भए पनि मिल्नुभयो। त्यसैले मैले एक्ज्याक्टली म क्रिस्चियनहरूको लागि मात्र लेख्छु भनेर चाहिँ भन्दिनँ, तर एथिकल धेरैजसो हामीले क्रिस्चियन सर्कलको लागि मात्र गरेका छौँ। तपाईँलाई अर्को एउटा कुरा पनि भनिदियो, सायद त्यो अघि मैले शुभकामना चाहिँ भजनमा छापेको छ छैन मलाई थाहा भएन, तर मेरो एउटा न्युट्रल गीत चाहिँ भजनको पुस्तकमा पनि छापिएको छ।
हजुर,
त्यो न्युट्रल गीत हो, क्रिस्चियन भजनमा छ, त्यो न्युट्रल टाइपको गीत हो, त्यो बाहिर पनि मिल्छ भित्र पनि मिल्छ सबैको निम्ति।
ख्रिस्टीय भजनमा। हजुर,
जस्तै
ख्रिस्टीय भजनमा कति नम्बरमा त्यो हामीले पाउँछौँ?
एकछिन है, त्यो चाहिँ मलाई ठ्याक्कै सम्झना भएन।
एकचोटि गीतको बोल सुन्न पाए हुन्थ्यो।
जीवनको केही भर छैन, पलभरमा बिति जान्छ, अनिश्चित चोला के हुने कसो हुने थाहा छैन। म त धेरै यात्रा गर्ने मान्छे हुँ, त्यो हिसाबले यात्रा गर्दा गर्दै बनेको गीत हो त्यो, मेरो लाइफसँग मिल्ने।
ए हजुर।
र अर्को कुरा, साँच्चै नै जीवन कुनै पनि बेलामा मर्न सक्छ नि त, होइन? मृत्युको कुनै पनि ग्यारेन्टी, जन्मको चाहिँ रोल क्रम छ, हामीले प्रिडिक्ट पनि गर्न त्यो रोल क्रम भयो, मृत्यु त रोल क्रमै छैन, टपक्क आयो टिप्यो लग्यो। त्यसैले हो बाहिर चाहिँ मैले बाहिर फिल्ममा गाउन मिल्ने गरेको छैन। मेरो अर्को कुरा, मेरो पहिलो ऱ्याप गीत नेपाली म्युजिक इन्डस्ट्रीमा ऱ्याप गीत आएको थिएन, तर 34 वर्ष अगाडि मैले त्यो पनि न्युट्रल टाइपको, बाहिर पनि मिल्ने, चर्चभित्र पनि मिल्ने, बाहिर पनि मिल्ने प्रकारको ऱ्याप गीत मैले त्यो बेलामा बनाइसकेको थिएँ।
ए
पहिलो एल्बममा मैले निकालेको, त्यो चाहिँ अलिकति फ्युजन टाइपको, लोक शैलीको पनि छ, अलिकति ऱ्याप पनि छ, अलिकति सुगम शैलीको गीत पनि छ, नौलो प्रकारको। त्यो जिएफएले प्रकाशन गरेको त्यो पुस्तालाई थाहा होला, अहिलेको मान्छेहरूलाई त्यो गीतै थाहा छैन।
हुन्छ सुखदेवज्यू, हामी विविध कुराकानीहरू गर्दै नै गर्नेछौँ।
हो,
श्रोता मित्र, हामीले उहाँको परिचय पनि पाइसकेका छौँ। परिचय धेरैजनाले चिन्नुहुन्छ उहाँलाई, मलाई लाग्छ, किनभने रेडियोबाट धेरैचोटि उहाँलाई आफूलाई प्रस्तुत गरिसक्नु भएको छ र मैले त्यति चिनाइरहन पनि आवश्यक म ठान्दिनँ, किनभने सुखदेव गिरीज्यू चाहिँ एउटा प्रख्यात व्यक्तित्व नै हुनुहुन्छ भनेर भन्न चाहन्छु। म चाहिँ रेडियोबाट चाहिँ धेरै नाम सुनिरहेको हो हामीले, र आज चाहिँ उहाँले सङ्गीतबद्ध गर्नुभएको अनि उहाँले चाहिँ शब्द चयन गर्नुभएको गीतहरू नै तपाईँहरूलाई सुनाउँदैछौँ। आज अब अहिले एउटा गीत हामी बजाउँछौँ, कुन चाहिँ यसो एउटा पर्टिकुलर कुन चाहिँ मनपर्ने हजुरले लेख्नुभएको यो बजाउन पाए हुन्थ्यो भन्ने छ कुनै?
ठ्याक्कै तपाईँको छोराछोरी कुन चाहिँ प्यारो भने जस्तै प्रश्न हो त्यो गर्न।
हजुर, धेरै छन् नि त गीत, होइन?
तर तपाईँलाई मनपर्ने चाहिँ के हो भनेर भन्दा राम्रो होला। अब तपाईँहरूकोमा त चिसो यो मौसममा धेरै बजिरहेछ, बरु नयाँ प्रयोग गर्ने भने त्यो अघिको एउटा आरडी बर्मनले गर्नुभएको थियो नि, आरडी बर्मनको सङ्गीतमा गर्दाखेरि कसो होला?
हो, यो म एकछिनमा आउँछु भन्दै थिएँ। एकदम एकदम म यसको विषयमा हजुरलाई केही सोध्छु है त।
ओके ओके, एकछिन, आरडी बर्मन, ओके।
यो हजुर, आरडी बर्मन चाहिँ एकदम प्रख्यात सङ्गीतकार होइन, हाम्रो भारतीय मुलुकको सङ्गीतकार। अनि उहाँसँग चाहिँ श्रोताभित्र कसरी उहाँको भेट भयो भनेर मैले अघि कुराकानी पनि गरेँ, तर यो सङ्गीत चाहिँ बनाउने मानिसहरूलाई चाहिँ भेट हुन आवश्यक छैन, उहाँले चाहिँ यो कपी गर्नुभएको छ भन्दा नि भएको छ, तर लेजेन्डरीको त्यो नाम चाहिँ राख्नुभएको छ उहाँले, फलानाले बनाउनु भएको भनेर उहाँले सबै परिचयको साथमा दिनुभएको छ। र सुन न सुन भनेर यो चाहिँ डुएट ग्रुपिङ सङ जस्तो पनि मैले अघि अलिकति हल्का सुनेको थिएँ अडियोमा, र एकदम राम्रो छ। यसको बारेमा अलिकति भनिदिनुहोस् छोटकरीमा धेरै।
छोटकरीमा भनौँ, आरडी बर्मन इन्डियाको चर्चित सङ्गीतकार, फिल्ममा हजारौँ गीतमा सङ्गीत दिनुभएको, 50 वर्ष अगाडि उहाँले एउटा गीत बनाउनु भएको थियो र त्यो गीत हामीले सुनेर केटाकेटी छँदाखेरि सुनेर हुर्केको र त्यो बेलाको सुपरहिट सङ हो। अनि म चाहिँ अलिकति प्रयोगवादी मान्छे, मरेर गइसक्नुभयो आरडी बर्मन, तर उहाँको सङ्गीत चाहिँ अहिलेको नयाँ पुस्ताले त सुनेको छैन नि त, कति मिठो छ नि।
हजुर हजुर हजुर
अनि त्यो कुरा आरडी बर्मनलाई पनि सम्झियोस्, ओरिजिनल सङ्गीतकारलाई सम्मान गर्दै मैले नाम नलिकिन मेरो भन्यो भने चोरी भन्छ, त्यो बौद्धिक चोरी हो, सृजनाको चोरी हो, तर त्यो कुरा गर्नु ठिक छैन।
हजुर हजुर हजुर।
त्यसैले त्यो व्यक्तिलाई सम्मान गर्दै मैले चाहिँ त्यसमा त्यही सङ्गीतमा मैले शब्द भरेँ, क्रिसमसको शब्द भरेँ। अनि हामीले हाम्रो चर्चमा, त्रिएक चर्चमा चाहिँ मजाले गाउँछौँ र मलाई लाग्छ 7 वर्ष अगाडि हामीले रेकर्ड पनि गरेको जस्तो लाग्छ यो, तर बजारमा चाहिँ ल्याउन पाएका छैनौँ। हाम्रो चर्चमा मात्रै गाउँछौँ हामीले,
ए यो चाहिँ अब सबैले सुनेका छैनन् भनौँ, आज सबैको निम्ति नयाँ नै हुन्छ।
सबैले सुनेको छैन। आज तपाईँकोबाट चाहिँ पहिलोपटक हुन्छ, ब्रान्ड न्यू, एकदमै नयाँ टेस्ट कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, विचार दिउँ न, रमाइलो गरौँ न।
हुन्छ श्रोता मित्र, दर्शकवृन्दलाई पनि हामी यो भन्न चाहन्छौँ, सुखदेव गिरीज्यूले चाहिँ आरडी बर्मनको सङ्गीतमा एउटा भजन बनाउनु भएको छ।
क्रिसमस सम्बन्धी नै यो भजन यतिखेर सुन्नेछौँ। अनि एउटा सरप्राइज गिफ्ट जस्तो पनि हुनेछ सबैजनाको लागि, मेरो लागि पनि त्यस्तै भयो। आज मैले पुरानो हिन्दी भर्सन सुनेको थिएँ, सेकुलर गाना, तर यसैमा चाहिँ यो भजन सुन्न पाउँदाखेरि अलिकति अचम्मित पनि भएँ म। श्रोता मित्र, हामी गुड न्युज एफएमको प्रसारणमा एउटा पाहुनाको साथमा म आएको छु। कार्यक्रम क्रिसमस विशेषमा हामी छौँ र रमाइलो गरिरहेका छौँ र हाम्रो सुखदेव गिरीज्यूले गाउनुभएको, सङ्गीतबद्ध गर्नुभएको अनि लेख्नुभएको भजनहरू नै आज हामीले सुन्दैछौँ श्रोता। र सुखदेवज्यूलाई म के भन्न चाहन्छु, भर्खरै हामीले यो नयाँ भजन सुन्यौँ, धेरै खुसी लाग्यो, धेरैले मन पराउनुहुन्छ, यसको फिडब्याक पनि हामीले बिस्तारै थाहा पाउँदैछौँ पक्कै पनि होइन।
यसमा म स्पष्ट पार्न चाहन्छु, सामान्य रूपमा हाम्रो नेपाली समाज चाहिँ नेगेटिभ सोचाइ राख्ने समाज हो र उनीहरूले यसलाई चाहिँ चोरेछ भन्ला, स्पष्ट भन्नुहोस्।
हजुर।
कसैको सङ्गीतलाई, फिल्मलाई, चलचित्रलाई त्यो व्यक्तिलाई श्रेय नदिकन मेरो हो भनेर भन्छ भने त्यसलाई बौद्धिक चोरी भन्छ, सृजनाको चोरी भन्छ। तर लेकिन बट परन्तु जब त्यो व्यक्तिले यो फलानाको सङ्गीत हो, यो फलानाको फिल्मबाट वा त्योबाट इन्सपायर भएर गरेको भनेर भन्छ भने त्यो चोरी होइन, त्यो मनोरञ्जनको लागि एउटा सहकर्मीसँग पुरानो स्रष्टालाई सम्मान दिने हिसाबले गरेको भनेर बुझ्नुपर्छ। मैले आरडी बर्मन सङ्गीतकारलाई सम्मान गर्नलाई, नयाँ पुस्तालाई थाहा छैन, त्यो सङ्गीतमा पनि मिठो एउटा गस्पल सङ हाल्नु न भन्ने हिसाबले बनाएको, त्यसैले मेरो सङ्गीत होइन, अरू चाहिँ मेरो हो, तर त्यो उहाँको हो र मैले चाहिँ शब्द कोर्याएँ र गाउने चाहिँ अरू चितवनका भाइ बहिनीहरूले गर्नुभयो।
हजुर दर्शक श्रोता, अघि मैले यो क्वेसन पनि उहाँलाई गरेको थिएँ, यो इलिगल त हुँदैन हामीले बजाएको भजन भनेर उहाँलाई क्वेसन पनि गरेको थिएँ। तर यो भजन सुरु हुनुभन्दा अगाडि उहाँले केही शब्द पनि बोल्नुभएको छ आदि बर्मनलाई मा समर्पित रहेर, अनि उहाँको सङ्गीत अचम्मै उहाँलाई मनपर्ने भएको हुनाले नै पक्कै उहाँले यो हामीलाई दिनुभएको छ। धेरै खुसी लागेको छ। अब सुखदेव गिरीज्यू, हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ कुन चाहिँ भजन अब तपाईँ सुनाउँदै हुनुहुन्छ? अहिले गिटार पनि तयार छ होइन?
तपाईँलाई जुन मनपर्छ त्यही नै। अब अलिकति रमाइलो चाहिँ आयो आयो क्रिसमस नजिक आयो भन्ने चाहिँ जो छ नि, स्वर्ग छोडेर,
अहिले हामीले त्यो पनि छ, तर स्वर्ग छोडेर नै गाउँ होला अहिले, स्वर्ग छोडेर नै गाउँ होला, किनभनेदेखि धेरै मानिसहरूले रुचाएको पनि भजन हो स्वर्ग छोडेर भन्ने भजन हामी
यो पनि सायद मैले केही वर्ष, ठ्याक्कै मलाई थाहा भएन, मैले डायरीमा चाहिँ लेखेको छु घरमा, अहिले चाहिँ मलाई थाहा भएन। यो पनि स्वर्ग छोडेर आउनुभएको भनेर एउटा सिम्पल झ्याउरे शैलीमा बनाएको गीत हो।
हजुर हुन्छ पक्कै पनि, तर कस्तो तरिकाले बजाउने मलाई सिकाउनु होला है।
मादल बजाइदिने हो तपाईँले, रमाइलो गरौँ न। ए सजिलो छ।
श्रोता मित्र, स्वर्ग छोडेर भनेको चाहिँ एउटा झ्याउरे भाकाको भजन छ। हामीसँग धेरै किसिमका भजनहरू छन् होइन, मिक्सअपमा हामीसँग धेरै सङ्गीत भएका भजनहरू छन् अनि यसमध्ये झ्याउरे भाकाको सङ्गीत छ यो। हामी सुन्छौँ, म चाहिँ मादलमा सहयोग गर्नेछु उहाँलाई। अलिक हामीले अलिक सफ्ट नै बजाउनु होला है।
स्वर्ग छोडेर, स्वर्ग छोडेर येशू आउनुभयो संसारमा, स्वर्ग छोडेर येशू आउनुभयो संसारमा आशिष लिएर, फेरि फर्केर, फेरि फर्केर शुभ दिन आयो प्रेमको सन्देश बोकेर, शुभ दिन आयो प्रेमको सौगात लिएर। शुभ खबर बताउन गरिब दुखीलाई, चिसो चिसो पानी दिन प्यासीहरूलाई, बन्धनबाट फुकाउन कैदीहरूलाई, जीवनको रोटी दिन भोकाहरूलाई, स्वर्ग छोडेर, स्वर्ग छोडेर येशू आउनुभयो संसारमा, स्वर्ग छोडेर येशू आउनुभयो संसारमा आशिष लिएर, फेरि फर्केर, फेरि फर्केर शुभ दिन आयो प्रेमको सौगात बोकेर, शुभ दिन आयो प्रेमको सन्देश बोकेर।
निकै नै मिठो भजन हामीले सुन्यौँ श्रोता मित्र। मैले मादल बजाउँदै थिएँ, कति समय बितेको थाहा नै भएन। स्वर्ग छोडेर निकै नै मिठो, यो पनि सुसमाचार्य भजन भन्न मिल्छ हामीले होइन, किनभने
हजुर, अवश्य पनि, अवश्य पनि। प्राय मेरो गीतमा प्राय गस्पल चाहिँ हुन्छै हुन्छ।
हजुर आजको यो कार्यक्रमलाई सार्थक बनाउनको निम्ति सुखदेवज्यू के भन्न चाहन्छु भनेदेखि अलिकति विवादित विषय चाहिँ क्यारोलको विषय पनि छ होइन, अनि क्रिसमसको विषय पनि छ। अनि कतिजनाले चाहिँ मलाई चाहिँ सबैभन्दा एउटा उच्चारण गर्न मन नलागेको शब्द चाहिँ चाडपर्व भन्ने हो कि क्रिसमस चाहिँ एउटा चाड होइन भनेर हामी भन्न चाहन्छौँ श्रोता मित्र। किनभने क्रिसमस चाहिँ एउटा उत्सव हो अनि आनन्द र खुसी हुने समय हो र यसलाई हामीले अरूले भने जस्तो चाड भनेर चाहिँ भन्न रुचाउँदैनौँ, किनभने यो चाड होइन। यस बारेमा थोरै प्रकाश पारिदिनुहुन्छ कि छोटो?
अब एकछिन शब्दको सवालमा चाहिँ मेरो फरक धारणा हुन सक्ला।
हजुर।
उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। तपाईँले चाडपर्व होइन भनेर भन्नुभयो भने विश्वव्यापी बजारको मान्छेहरूले, आम मानिसहरूलाई बुझ्नलाई गाह्रो पर्छ। किनभने जसरी दसैँ, तिहार, ईद पर्व हो, पोलिटिकली लेख्दाखेरि चाडपर्वको विधा के के भनेर त्यो हिसाबले क्रिसमस पनि याद गर्नुहोस् है, क्रिसमस पनि बुझाइको हिसाबमै एउटा पर्व हो, उत्सव हो, चाड हो, धार्मिक पर्व भन्दाखेरि समस्या छैन, सबै कुराको समय छ भन्ने कुरा। तर हाम्रो अन्य कुराहरूको भन्दा फरक कुरा चाहिँ के हो भने क्रिसमस उद्धारकर्ता संसारमा आउनुभएको एउटा समय हो। त्यो उत्सव मनाउने प्रेमको उत्सव हो, होइन? मुक्ति, आशा, जीवन, स्वर्ग रित्याएर स्वर्गबाट धरतीमा आउनुभएको एउटा स्पेसल टाइम हो। त्यसैले पर्व, चाडपर्वको रूपमा मात्रै हामीले हेर्नु भने त्यो सामान्य कुरा हो, त्यो एकदमै सामान्य प्रकारको बुझाइ। तर गहिराइमा बुझ्दै जाने हो भने त्यो चाडपर्वभन्दा पनि अझै गहिरो कुरा हो भनेर सायद तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो होला जस्तो लाग्छ मलाई।
अझै गहिरो कुरा।
यसको मर्म बुझ्नु पर्यो।
हामीले एउटा परमेश्वरलाई विश्वास गर्ने हामी मानिसहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाडपर्वभन्दा पनि बढी एउटा रमाइलो गर्ने अनि सुसमाचारका कुराहरू गर्ने यो समय हो भनेर चाहिँ हामीले यसलाई भन्न सक्छौँ, बुझ्न सक्छौँ त्यसरी।
हो। अब यो चाहिँ प्रेमको सन्देश फैलाउने एउटा समय, प्रेमलाई व्यक्त गर्ने समयको रूपमा पनि हुनसक्छ, होइन? मैले एउटा गीतमा चाहिँ सायद ठ्याक्कै एउटामा चाहिँ यो प्रेमको जगाउने समय भन्ने कुरा पनि शब्द कतातिर हालेको थिएँ। त्यसैले प्रेमको समय हो, होइन? रिस राग फालेर प्रेमका कुराहरूमा गर्ने, किनभने स्वर्गले हामीलाई प्रेम गरेको छ भने हामीले पनि एकअर्कालाई प्रेम गरौँ, मिलापको समय हो, स्वर्ग र पृथ्वीको मिलाप भएको दिन हो यो, होइन?
फालेर हजुर, प्रेम गर्ने। ओहो।
त्यसैले अब हामी पनि मिलाप गरौँ, स्वर्ग परमेश्वरसँग मात्र मिलाप होइन, एकअर्कालाई सँग पनि मिलाप गर्ने भन्ने कुरा त्यो राम्रो कुरा हो।
सुखदेवज्यू, अब कुराकानी गर्न त धेरै थियो होइन, तर पनि हामीसँग समय दौडी नै रहेको छ। समयलाई त कसैले रोक्न सक्दैन नै।
अवश्य पनि।
अब जाँदा जाँदै हजुरलाई कसैलाई अब यो भनौँ क्रिसमसको सन्देश अनि अब कस्तो किसिमले मनाउनु भनेर सन्देश दिनुहुन्छ, अथवा अब यो माहौलमा कसरी रमाउने एउटा तपाईँको आफ्नो तरिका अनि आफ्नो सन्देश के छ, यसमा के जान्छ सम्पूर्ण विश्वासीहरूलाई?
केरल सिङ्गिङको कुरा अलिकति लिएर आउनु भएको थियो, त्यसमा जोडिदिउँ। हामीले चाहिँ केरल सिङ्गिङलाई चाहिँ त्यो देउसी भैलोको जस्तै गरिकन फन्ड रेजिङ गर्नुको निम्ति गर्नु हुँदैन भन्ने मलाई लाग्छ। फन्ड रेजै गर्नु छ भने मान्छेलाई प्रेसर दिएर होइन, अरू पनि समयमा गर्दाखेरि हुन्छ, नत्र भड्किलो हुन्छ, बोझिलो बन्न सक्छ।
ओहो।
त्यसैले फन्ड रेजिङ कन्सेप्ट चाहिँ यो क्यारल सिङ्गिङमा गर्नु हुँदैन भन्छु म। भोज भतेर खानेकुराहरूमा पनि क्रिसमस सेलिब्रेसन गर्दाखेरि ठुलो गरेर गर्ने कुरामा गर्दै गर्दाखेरि हामीले गरिब दुखी कमजोर मान्छेलाई पनि सम्झिनै पर्छ, नत्र हामीले पिकनिक जाउँ, यो गरौँ त्यो गरौँ भनेर भन्दाखेरि बलियो मान्छेले गर्ला, तर निर्धाहरू कमजोरहरूलाई त्यो प्रेसर नहोस्। त्यसैले क्रिसमस चाहिँ जसरी हाम्रो नेपाली समाजमा एउटा गीत छ दसैँको बारेमा, आयो दसैँ ढोल बजाई गयो दसैँ ऋण बोकाई भनेर भन्थ्यो नि, त्यो चिज चाहिँ क्रिसमसको बारेमा पनि हाम्रो सन्ततिले भन्न नपाओस् के, हाम्रा पुर्खाहरूले खाने पिने लाउने कुरामा उडाउने कुराहरूमा रहेछ नि भनेर त्यो ऋण बोकाएर नहोस् भन्ने एउटा मेसेज दिन चाहन्छु।
त्यस्तै त रहेछ नि, मिल्दोजुल्दो रहेछ भन्ने कुरा चाहिँ।
त्यसैले यो त
किनभने त बोझ हलुको पार्ने समय हो नि त यो त होइन।
अवश्य पनि त्यसैले
अनि प्रभुलाई त्यसरी चिनाउने हो नि त हामीले त।
परमेश्वरको राज्य त खाने पिउनेहरूमा होइन नि, यसको मर्म भाव बुझ्नेमा। त्यही भएर कतिले चाहिँ फेरि एक्सट्रिमली के गर्यो भने क्रिसमसको विरोधै गर्न थाल्यो, होइन?
हजुर हजुर,
त्यो पनि एक्सट्रिम साइड हो। त्यसैले यतातिर बढी ल्याभिसली खर्च गर्नु पनि एक्सट्रिम हो, अर्कोले मान्नै हुन्न, छँदै छैन बाइबलमा नभए भनेर भन्नु पनि त्यो नचाहिने कुरा हो। त्यसैले ब्यालेन्समा हुनुको निम्ति हामीले मान्न आवश्यक छ। मलाई लाग्छ क्रिसमसको समयमा यो लुका 4 अध्यायको 18 पद र 19 पद चाहिँ एकदमै सान्दर्भिक जस्तो लाग्छ मेरो विचारमा। यो पनि पढिदिउँ जस्तो लाग्यो, कसो होला है।
हजुरले एकचोटि यो पनि पढिदिनुहोस् न।
मलाई येशू संसारमा किन आउनुभयो भन्ने कुरालाई हामीले येशू प्रभुकै आफ्नो शब्दलाई हामीले हेर्न पायौँ भने बडो राम्रो लाग्छ। लुका 4:18 र 19 पद, परमप्रभुको आत्मा म माथि छ, प्रभु येशूले भन्नुभएको, गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यसैले it's time for gospel, चाहे हाम्रो गीतमा होस्, डान्समा होस्, एनी how सुसमाचार सुनाऊ भन्छौँ नि, किनभने हाम्रो उद्धारकर्ता त्यसको निम्ति पनि आउनुभएको थियो। उहाँले मलाई अभिषेक गर्नुभएको छ कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिनलाई, बन्धनमा परेकाहरूलाई, पापको, श्रापको, विभिन्न प्रकारको आत्मिक तपाईँले अन्धोपना, अब अन्धोपना भनेर भन्दाखेरि मिडियामा यो शब्द कडा भयो, यो नाङ्गो शब्द हो, प्रयोग गर्नुहुन्न भनेर भन्छ नि, म तपाईँलाई स्पष्ट पारिदिउँ। आँखा नदेख्ने व्यक्तिहरूलाई, शारीरिक तपाईँले आँखा नदेख्नेहरूलाई चाहिँ म दृष्टिविहीन भन्छु, सायद हामीले त्यो कुरा बुझेको राम्रो, तर मनको बुझ्न नसक्ने, समझ नभएको मान्छे अन्धा नै हो। घुम्ने मेचमाथि अन्धो मान्छे भनेर भूपी सेन्सरले कविता लेख्नु भएको थियो नि, त्यो दृष्टिविहीनको विरुद्धमा लेख्नु भएको होइन, त्यो विवेकलाई प्रयोग गर्न नसक्ने हाम्रो नेताहरूको विरुद्धमा लेख्नु भएको थियो कि सत्यतालाई बुझ्न नसक्ने भेडो भनेर भन्छौँ नि हामीले, हो त्यो अन्धोहरूको बारेमा पनि उहाँले दृष्टि दिनलाई आउनुभएको छ।
सत्यतालाई बुझ्न नसक्ने।
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनुको निम्ति Christmas is time of celebration, यो फ्रिडम हो नि त। यो येशू आउनुभएको कारणले गर्दाखेरि हामी थिचोमिचोबाट बच्न सक्छौँ, शैतानको थिचोमिचोबाट होला, विभिन्न कुराको। र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नुको निम्ति उहाँले मलाई पठाउनु भएको छ। अल्टिमेटली जोय एन्ड पिस, त्यो परमेश्वरसँगको मिलापले लिएर आउने आनन्द, खुसी येशू प्रभुद्वारा उपलब्ध भयो नि त। त्यसैले क्रिसमस टाइम चाहिँ यो सेयर गर्ने, जोय सेयर गर्ने, प्रेमलाई बाँडचुँड गर्ने एउटा समयको रूपमा पनि हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
श्रोता मित्र, लुकाको पुस्तकबाट धेरै नै राम्रो दुईटा भर्सहरू मैले पनि आज पत्ता लगाएको छु। यो चाहिँ एकदम सान्दर्भिक छ अनि साँच्चै नै परमेश्वरले हामीलाई जसरी दिनुभएको छ एउटा स्वतन्त्रताको वर्ष भनेर भनिएको छ, खुसियाली बाँड्ने वर्ष। यहाँ जति कुराहरू उहाँले भन्नुभयो एकदमै राम्रो भर्सहरू उहाँले पढेर हामीलाई सुनाउनु भएको छ। हामी चाहिँ यतिन्जेल निकै मिठा मिठा कुराकानी गर्दै थियौँ, तर समयले हामीलाई बिदा माग भन्दैछ, त्यसैले गर्दा श्रोता हामीले बिदा माग्नुपर्ने हुन्छ होला।
भन्दैछ
धन्यवाद दिन चाहन्छु म सुखदेव गिरीज्यूलाई जति कुराहरू गर्नुभयो, किनभने एक घन्टाको अवधिभर हामीले धेरै कुराहरू गर्न त सक्दैनौँ पक्कै पनि, किनभने उहाँ चाहिँ अब सङ्गीतकार अनि गीत आफै गाउने भएको हुनाले उहाँको गीतहरू पनि त बजाउँदाखेरि त समय लाग्नै पर्यो। यस्ता कारणले गर्दाखेरि धेरै कुराकानी गर्न पाएनौँ। उहाँसँग बसेर फेरि पनि मिठा कुराकानी हामी आउने दिनहरूमा पक्कै पनि गर्नेछौँ श्रोता मित्र। र तपाईँहरूलाई कस्तो लागेको छ हामीलाई फिडब्याक पनि दिनुहोला। हामीले कार्यक्रम क्रिसमस विशेषमा रहेर आज पाहुनाको साथमा म उपस्थित भएको थिएँ र हामीले रमाइलो पनि गऱ्यौँ। मैले मादलको सहारा पनि दिएँ अनि तपाईँ पनि नाच्नुभयो होला, रमाउनु भयो होला। उहाँले बनाउनु भएको आरडी बर्मनको सङ्गीतको एउटा नयाँ भजन पनि हामीलाई सुनाउनु भएको छ श्रोता। र यसरी नै तपाईँको आउँदो दिनका क्रिसमसको दिनहरूमा, बडा दिनमा रमाइलो गर्नुहोस्, रमाउनुहोस् अनि सत्यतालाई बुझेर कस्तो तरिकाले चाहिँ मैले मनाउँदा हुन्छ, कस्तो तरिकाले चाहिँ सुसमाचार सुनाउँदा हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सनुहोस् भन्दै कार्यक्रममा सुनेर साथ दिनुभयो सम्पूर्ण दर्शक अनि श्रोतालाई धन्यवाद दिँदै कार्यक्रमबाट म टार्जन
र म सुखदेव।
हामी बिदा हुन चाहन्छौँ। जय मसीह,